साँस्कृतिक पर्व गाइजात्रा आज देशभर धुमधामका साथ मनाइएको छ। गाइजात्रामा नेवार समुदायले दिवंगत आफन्तको आत्मा शान्तिको कामना गर्दै गाईको प्रतीक बनाएर शहर परिक्रमा गर्दै र व्यङ्ग्य तथा प्रहसन गर्ने प्रचलन छ।
धार्मिक तथा सांस्कृतिक महत्त्वको गाइजात्रा पर्व आआफ्नै किसिमले मनाउने गरिन्छ। कतिपय ठाउँमा लाखे नाच पनि निकाल्ने चलन छ। खास गरी मल्लकालीन राजा प्रताप मल्लले छोराको निधनपछि शोकाकुल रानीको मन शान्त पार्न र आफ्नो मात्र होइन दुनियाँमा मानिस मर्छन् भन्ने बुझाउन गाइजात्रा पर्व सुरु गरेको मानिन्छ।
प्रताप मल्लले आफ्नै रानीलाई पुत्र शोकको त्यो वेदनाबाट मुक्त तुल्याउनका लागि आफ्ना प्रजाहरूलाई विभिन्न सांस्कृतिक गाजाबाजासहित परिक्रमा गर्नका लागि राजा प्रताप मल्लले आग्रह गरे अनुसार त्यस बेलाका जनताले विभिन्न सांस्कृतिक झाँकीसहित नगर परिक्रमा गर्ने प्रचलन त्यस बेला राजा प्रताप मल्लले चलाए।
गाईजात्राको मुख्य दिन वर्षदिनभित्र मरेका आफन्तको सम्झनामा गाई अथवा त्यसको प्रतीकलाई सिँगार पटार गरेर नगर परिक्रमा गराइन्छ। त्यसो गर्दा मृत आत्माले गाईको पुच्छर समाई बैतरणी नदी पार गर्छन् भन्ने मान्यता छ।
अब गाई जात्रा किन मनाउनु भने यो बैतरणी तर्ने, यो मृत आत्माले चिर शान्ति पाउने भएकोले यो सबैले यो मानिरहेको।
भक्तपुरमा भने अन्यत्रको भन्दा अलि फरक रूपमा गाइजात्रा मनाउने गरिन्छ। दिवंगत आफन्त ठुला मान्छे भए ताहासा र नाबालक भए साँचा बनाई नगर परिक्रमा गर्ने चलन छ। भक्तपुर गाईजात्राको प्रमुख आकर्षक भनेको घिन्ताङगिसी नाच पनि हो।
विशेष गरेर हाम्रो यो भक्तपुरमा चाहिँ घेन्डाङ्गिसी भनेर नाच नचाइन्छ भने अनि अरू अरू किसिमले पनि काठमाडौँ र ललितपुरमा चाहिँ गाई मान्छेलाई गाई मात्र बनाएर ल्याउँछ भने यहाँ हाम्रो चाहिँ तासा बनाएर चाहिँ ल्याउने चलन छ र घेन्डाङ्गिसी नाच गरेर बाजागाजा साथ घेन्डाङ्गिसी नाच गरेर ल्याउने चाहिँ हाम्रो भक्तपुरको विशेषता नै हो।
परिवारले मृतकको गुणगान र कृति भरिएको जीवनचक्रमा आधारित गीत रचना, रामायण जस्ता कारुणिक भजन गाउने र माकप्याखं, लुसिचा, गाइचा लगायतका नाच पनि प्रस्तुत गर्छन्। गाइजात्रा काभ्रे, भोजपुर, सङ्खुवासभा, पाल्पा, कास्की, चितवन, गोर्खा लगायत नेवार बाहुल्यता भएका क्षेत्रमा पनि आआफ्नै परम्परा अनुसार मनाइएको छ। भक्तपुर लगायत कतिपय ठाउँमा गाइजात्रा पर्व 8 दिनसम्म मनाइन्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, काठमाडौँ।